यतिखेर पनि पण्डितजीको आगमन भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकैछिन गएँ।
सरिता तिमी यता यता आऊ त, आऊ यता मिल।
यो बत्ती कसले बन्द गर्ने खानुमा? आचमन गर्नु, हात धुनु, आचमन गर्नु, हात धुनु अनि बत्ती सल्काउनु त एउटाले।
छेउमा बस्छ नि त, त्यता त अलि छेउमा छेउछाउमा बस्ने नि मिल्छ। होइन कि यो ठाउँमा आगो लागि सबैलाई हुन्छ नि त। हो त, त्यो छेउमा बस्ने नि ठ्याक्कै मिल्छ, अलि छेउमा ल्याउनु।
डालो छ अरे। हरि ओम स्थिरो भव, स्थिरो भव वीरभङ्गा
तँलाई छ र कसै
गोल छ है, खैलाउनु त, खैलाउनु। अर्को प्याट्ट पार्नेवाला दिनु न। हो यहाँ रहेछ ल। पाइन्छ कि औँठी लाउने बेला जान्छ अन्त। कतिवटा बनाइदियो औँठी? अहिले गर्ला
7-8वटा बनाइभ्याउ।
हरि ओम स्थिरो भव वीरभङ्गा राज्य बन्धन तदन्ते वस्त्रम उपवस्त्रम जनै लगाइदिनु। ओम तदा तस्मात् स्वाजायन्त जे के जो भय। हो त्यहाँ जनै लगाइदिनु त। बस्नु बस्नु ल राख्ने, मिलाएर लगाइदियो हुन्छ। होइन सबै लगाइदिइरहनु परेन कि, सबै लगाइदिनु परेन, एउटा लगाइदिनु त। अहिले सबै बाहुनहरूलाई लगाइदिनु पर्छ। अब त्यहाँ चन्दन लगाइदिनु, रातो चन्दन रातो लगाइदिनु, यता टाउकातिर लगाइदिनु है, पछाडि फेरि घुच्चुकतिर लगाइदिनु होला, निधारमा लगाइदिनु। ओम श्रीखण्डम चन्दनम दिव्यम गण्डाद्यम सुमनोहरम विलेपनम सुरश्रेष्ठ चन्दनम प्रतिगृह्यताम। अक्षता राखिदिनु। ओम अक्षताम सुरश्रेष्ठ कुङ्कुमाक्ता सुशोभिता मया निवेदिता भक्त गृहाणा परमेश्वर। फुल चढाउनु। ओम माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभु मया हरितानि पुष्पाणि पूजार्थम प्रतिगृह्यताम। दुबो चढाउनु। काण्डात् काण्डात् परभन्ति परुखा परुखात् परे एवा न दुर्वे प्रदनु सहस्रेण सतेन च। ल अब फल चढाउनु। फल सिङ्गो फल। ओम नारिकेलम जम्बुनाङ्गधाम दाडिमादिकम पुष्पाण्डपुरतो भक्त कल्पितं प्रतिगृह्यताम। या फलिनी फला पुष्पणि स्थानो मुञ्चत्वागुं आशा। ल सुपारी भयो, सुपारी चढाइदिनु। जिताय नागाननाय श्रुतियाज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्रीमन् सिद्धिबुद्धि सहिताय साङ्गाय सायुधाय सवानाय सशक्तिकाय भगवते गौरी गणेशाम्बिकाभ्याम नमः। ल र चढाइदिनु अब त्यो दुनोको फुलहरू ल चढाइदिनु भयो। हो हो दिनु, त्यो चढाउनु दिनु। ल सुरुमा पहिलो नम्बरमा कश्यप ऋषि है। कश्यप ऋषि भनेको उहाँ छेउका, हो सुरुका एक नम्बरका ऋषि हो। कश्यप ऋषिका सन्तान हामी चाहिँ को घिमिरेहरू पनि कश्यप ऋषिका सन्तान। त्यही भएर हाम्रो गोत्र के काश्यप गोत्र। अत्रि ऋषिका सन्तानहरू, अत्रिको नि पूजा हुन्छ। ल अब भो भूर्भुवस्व भो कश्यप पहन कुशा टुक्रा लिनु।
त्यही भएर हो, मैले फेसबुकमा उसको निक्नेमा माण्डव्य भनेर लेखेको छु, त्यस्तै गर्नु।
भो कश्यप इह गच्छ इह तिष्ठ यावत् पूजां करोयामि तावत् त्वां सुस्थिरो भव सुप्रसन्न वरदो भव। ओम कश्यप ऋषिभ्यो नमः। ओम पादयो पाद्यम, थोरै पाउ धुने जल भनेर थोरै जल चढाइदिनु। हस्तयोर अर्घ्यम, एउटा हस्तयोर अर्घ्यम समर्पयामि। मुखे आचमनीयं जलं समर्पयामि। पञ्चामृत चढाइदिनु। पञ्चामृतं स्नानं समर्पयामि। पयोदधिघृतं चैव मधुच शर्करायुतं पञ्चामृतेन स्नापनं करिष्ये ऋषि सप्तमा। त्यहाँ आफ्नो अगाडि गुना गरेर पछि राख्दै नि हुन्छ क्या।
बाबु त्यहाँनिर लडिन्छ नि।
त्यहाँ नजिक हुनेले गर्ने, अरूले। अब जनै चढाइदिनु।
म नानी होइन अहिले मैले लगाइदिन्छु।
ओम तस्मात् तस्मात् स्व अजायन्त जे केशो मया तथा। एउटा थोरै पऱ्यो, अरू चाहिँ अरू त्यतिकै राखिदिनु भयो।
आउँदेऊ, त्यत्तिकै आउँदेऊ। हो त, अब त्यत्तिकै आउँदेऊ।
होइन, चढाइदिनु। एउटा चाहिँ लगाइदिनु, एउटा चाहिँ खोलेर लगाइदिनु। हो, नयाँवालाले चाहिँ लगाइदिनु कि
बाबु
अरूले त्यत्तिकै चढाए नि हुन्छ, नयाँवालाले चाहिँ खोलेर लगाइदिनु। त्यो बत्ती सारिदिनु नि उता अगाडि।
अब हामी भ्याएर घर जाने हो।
नात्यो नात्यो। हो, यहाँ रहेछ त वस्त्र।
वस्त्र आयो त मजाको।
हामी भ्याएर घर जाने हो।
मैले अहिले वस्त्र वस्त्र भन्दा कोही बोल्नु भएन।
बुम्नी हो। सिन्दुर खोल्न पर्दैन नानी, त्यत्तिकै राख्नु।
यस्तो गराएर आउँदै क्या त्यहाँ।
बुम्नी हो, आऊ।
हो, त्यसै राखिदिनु।
तल राखिदिनु नि त भइगयो,
अहिले पछि जाला।
शिरमा लाउने भनेर शिरमै राखिदिनु भएको होला नि।
ठिकै
पोतेन हो त, उसमा झुन्डाइदेऊ त।
त्यही राखिदिनु, त्यही कपालमै अड्काइदिनु न।
सिन्दुरालक्तगन्धास्य सौभाग्यं द्रव्यमीश्वरी।
ल कपाल गरिदेऊ, ए टिका लगाइदेऊ।
भित्रको त गोरिल्ला ग्लास जस्तो।
अरुण डोरीलाई टोपु। जतन गरेर बाकसमा हालेर राख। ट्याप्प माग्दा ल्याउन पर्दैन, यही छ भन्नुपर्छ।
पहिला कुरा गर्दा
यो चिज यही छ भनेर थपक्क जतन गरेर राख।
टिका चुरा सबै थोक।
त्यो तलै राखिदिनु भयो बरु।
ल माला लगाइदिनु, लगाइदिइहाल्नु। प्रासादिकं च न प्रातः क्षुधां मां बाधते बलात्। अन्यस्मिन् दिवसे पुत्रो मम लेह्यं ददात्यसौ अद्य मह्या किमेतेष उच्छिष्टमपि नो ददौ। पायसान्यस्य पपाताद्य गरलं सर्वसम्भवं मया विचिन्त्य मनसा परिदृश्यं द्विजोत्तमा। संसृष्टं पायसं रोषात् पत्यहं ताडिता वृषं दुःखितं तेन गात्रं मे कटिभग्ना करोमि किं। बलिभर्त उवाच तथा प्राह स वै भर्ता भद्रे तद्पायसंघृतात् किं करोमि ह्य सरक्तो भारवाहनमागता। उहाद्यात्मज क्षेत्रे वाहितः सकलं दिनं मारुतासात्मनेजाहं मुखं वद्या बुभुक्षितं वृथां श्राद्धं कृतं तेन जात्यते मम कष्टया। श्रीकृष्ण उवाच तयोः संवादयोरेवं माता पितरश्च भारत श्रुत्वा पुत्रस्तथा वाक्यं यदुक्तं च ततो भय ततो रजान्य तत्काले ददौ तस्यैव भोजनं पितरौ च विदित्वा तु दत्तवान् सुमतिस्तदा। तदासौ दुःखितः पुत्रो ज्ञात्वा अवस्थां तदा तयो माता पितरस्तु राजेन्द्र तत्रासौ प्रथितो।